Prove that Jesus is the hidden manna? कसरी चाहिँ प्रुभ गर्न सक्छौँ कि यीशु ख्रिस्ट चाहिँ हिडन मन्ना हो भनेर? ओके, अब हेर्नुहोस्। There is a much evidence in the Bible that Jesus Christ is hidden manna. अनि बाइबलमा धेरैवटा इभिडेन्स, प्रमाणहरू छ यीशु ख्रिस्ट चाहिँ हिडन मन्ना हो भनेर चाहिँ। ओके, अब हेर्नुहोस् त, some of the key points are, केही की पोइन्ट्स हामी हेर्नेछौँ। Number one, connection with Jesus. Number one चाहिँ कनेक्सन विथ जिजस। मन्ना र यीशु ख्रिस्टको के छ कनेक्सन, पहिला हेर्नुहोस्। यूहन्नाको पुस्तक 6को 48देखि 51सम्म हेर्नु भने त्यसमा, Jesus is the true bread that came down from heaven. यीशु ख्रिस्ट साँचो के हुनुहुन्छ? ब्रेड हुनुहुन्छ जो स्वर्गबाट आएको हो। Unlike the manna Israel ate in wilderness, right? इजरायलीहरूले मन्ना खाएको भन्दा अलिक फरक छ। किनभने बाइबलले भन्छ, तिमीहरूको पिता पुर्खाहरूले 40 वर्षसम्म मन्ना खाए तर तिनीहरू मरे, तर म स्वर्गबाट ओर्लिआएको मन्ना खायो भने तिमीहरू कहिले मर्दैनौ। त्यसो अनलाइक, अलिक फरक छ। ओके, तर कनेक्टेड छ। ओके, this establishes, यो establish Christ the spiritual bread. यसले चाहिँ बुझाउँछ कि यीशु ख्रिस्ट आत्मिक ब्रेड हो, राइट, रोटी हो, who gives eternal life, जसले जीवन दिनुहुन्छ, rather than merely physical sustain. आत्मिक जुन आहारा भन्दा चाहिँ परमेश्वरले आत्मिक आहारा दिनुहुन्छ। Therefore, hidden manna चाहिँ reflect this deeper spiritual meaning. Okay, deeper spiritual meaning यसले रिफ्लेक्ट जनाउँदछ। ओके, नम्बर वान कनेक्सन छ जिजस क्राइस्ट र मन्नाको बारेमा। Number two, symbolic, not a literal. Number टूमा चाहिँ जुन यहाँ बुक अफ रिभलेसनले कुरा गरेको छ मन्नाको बारेमा, म तँलाई हिडन मन्ना दिनेछु भनेर, यो चाहिँ के हो? लिटरली हिडन मन्ना नै दिन्छु भनेको होइन। खासमा के हो यो? के छ? सिम्बोलिक दिएको हो यो, सिम्बल दिएको हो यो, not a literal, साँच्चीकै होइन। In the book of Revelation, the context refers to spiritual reward for the overcomer. यो के छ? आत्मिक के दिएको? रिवार्ड हो। किनभने हामी के हुन्छौँ, अब कतिजना ओभरकम गरेको छ, अब त्यो आर्क अफ कभनेन्टभित्र राखेको त्यो 1 लिटरले कतिलाई पुग्छ? पुग्दै पुग्दैन, राइट? इम्पोसिबल। त्यो त्यहाँभित्र राखेको त्यो 1-2 लिटरलाई कतिजना संसारमा छ जो संसारलाई ओभरकम गरेर जितेर जाँदैछ, सबैलाई के छ? त्यो 2 लिटर मन्नाले पुग्दैन फिजिकल्ली भन्यो भने। त्यही भएर त्यो स्पिरिचुअल कुरा गर्दैछ, फिगरेटिभ स्पिचमा कुरा गर्दैछ। त्यही भएर चाहिँ यो चाहिँ मन्ना होइन, यो लिटरल कुरा गरेको होइन, यो चाहिँ के हो? सिम्बोलिक कुरा गरेको। त्यही भएर चाहिँ यो आर्क अफ कभनेन्टमा राखेको हिडन मन्ना चाहिँ होइन, तर क्राइस्टभित्र भएको ब्लेसिङ्स लुकेर बसेको अहिले त्यो चाहिँ परमेश्वरले सबै ब्लेसिङ्स हामीलाई दिनेछ भन्नु खोजेको। Christ is the spiritual के भयो? मन्ना हुन्छ। This promise is not about returning physical food items, right? यो प्रमिस चाहिँ अब परमेश्वरले फेरि फिजिकल फुड दिने कुराहरू गरेको होइन, but about receiving something spiritual. तर केही चिज रिसिभ गर्नको लागि हो, खानुको लागि होइन। तर हामीले के रिसिभ गर्नु, म तिमीलाई दिँदैछु भने चाहिँ something you are going to receive, right? के चाहिँ तिमीले रिसिभ गर्न त्यो रिवार्ड हो। Many commentators explain that the hidden manna refers to manna that was kept in the Ark of Covenant. धेरै कमेन्टेटरहरूले विश्वास पनि गर्छ यो आर्क अफ कभनेन्ट चाहिँ हो भनेर, भित्र राखेको हो भनेर, तर त्यसमा कुनै प्रमाण छैन। के फिजिकल्ली त्यो दिएको भने त्यो मन्ना चाहिँ के छ? इन्सफिसियन्ट छ, सफिसियन्ट छैन, त्यसले पुग्दै पुग्दैन, राइट? त्यही भएर चाहिँ यो चाहिँ स्पिरिचुअल कुराहरू गरेको, फिगरेटिभ स्पिचमा एउटा सिम्बोलिक रूपमा कुरा गरेको हो। However, the real hidden manna refers to Jesus Christ. तर रियल हिडन मन्ना चाहिँ के हो? यीशु ख्रिस्ट हुनुहुन्छ। अनि not jar of मन्ना, त्यो मन्नाको जारभित्र राखेको मन्ना होइन, तर ख्रिस्ट हिमसेल्फ हुनुहुन्छ। अनि ख्रिस्ट चाहिँ सेल्फ सफिसियन्ट हुनुहुन्छ। आमेन। अनि जतिलाई पनि पुग्ने परमेश्वर ख्रिस्ट हुनुहुन्छ। त्यही भएर चाहिँ हिडन मन्ना चाहिँ उहाँ हुन्छ, सबैलाई पुग्छ। यो चाहिँ पुग्दैन, तर ख्रिस्ट छ भने चाहिँ उहाँ सफिसियन्ट हुनुहुन्छ। थर्डमा चाहिँ manna preserve was memorial, not a sustenance. अनि जब हामीले एक्सोडसको 30मा हामी हेर्दै देख्यौँ, मन्ना के थियो? मेमोरियलको लागि राखेको थियो, जेनेरेसनको लागि, राइट? यो के हो त? यो लाइफ सस्टेन गर्नुको लागि राखेको होइन, राइट? त्यो खानाको रिवार्डको लागि राखेको होइन, जसले जित्छ त्यसलाई दिनुको लागि राखेको होइन। बाइबलले क्लियरली भनेको छ, गडले कमान्ड गरेको छ आरोन र मोसेसलाई, यो चाहिँ त्यहाँभित्र राख्नु ताकि यो मेमोरियल होस्, ताकि आउने जेनेरेसन जुइसहरूलाई, यो विजयी हुनेहरूको लागि होइन। त्यहाँनिर क्रिस्टल क्लियर बताएको छ, मन्ना प्रिजर्भ वाज मेमोरियल थियो इजरायलीहरूको लागि, तर के छ, यो लाइफ सस्टेन गर्नको लागि होइन, रिवार्डको लागि राखेकै होइन, तर मेमोरियलको लागि राखेको थियो। त्यही भएर पनि यो हिडन भित्र राखेको मन्ना चाहिँ के छ, न्यू टेस्टामेन्टले रिभलेसनमा कुरा गरेको चाहिँ होइन, यो चाहिँ अर्कै ख्रीष्टको बारेमा कुरा गरेको। Even the Old Testament manna that was stored in the Ark of Covenant was not eaten, right? And it was kept as a memorial of God's provision. आज परमेश्वरले कसरी प्रोभिजन गर्नुभएको थियो, कसरी सप्लाई गर्नुभएको थियो विल्डरनेसमा 40 वर्षसम्म, कसरी चाहिँ परमेश्वरले पिता पुर्खाहरूलाई आज खुवाउनु भएको थियो, त्यसको सम्झनाको लागि राख्नु भनेर चाहिँ एउटा मेमोरियलको रूपमा राख्नुभएको थियो। एक्सोडस 16को 32देखि 34सम्म, 24सम्म पाउँछौँ, 34सम्म। के छ? 32देखि 34 मेमोरियलको लागि राखेको थियो, रिवार्डको लागि होइन। त्यही भएर चाहिँ कन्टेक्चुअली हेर्न एकदम जरुरी छ बाइबललाई। अनि बाइबलले क्रिस्टल गर्छ, म तिमीहरूलाई जसले पनि जित्छ म तँलाई हिडन मन्ना दिनेछु भने मतलब यो आर्क अफ कभनेन्टमा राखिएको लुकिएको त्यो हिडन मन्ना होइन, किन यो चाहिँ मेमोरियलको लागि राखेको, तर यहाँ चाहिँ रिवार्ड दिँदै हुन्छ। अनि रिवार्डको लागि राखेको जारको मन्ना होइन, तर के हो, यो चाहिँ मेमोरियलको राखेको। त्यही भएर पनि यो बिलिफलाई, यो थ्योरीलाई कम्प्लिटली आउट अफ स्क्रिप्चर भनेर हामी कन्डेम गर्छौँ। त्यही भएर चाहिँ स्पिरिचुअल जुन हिडन मन्ना रेफर गरेको क्राइस्ट हिमसेल्फलाई। ओके, अब सक्नु आँटेको छ समय पनि, अब यहाँ पनि सक्नु आँटेको छ। ओके, हिडन मन्ना चाहिँ because Christ is currently unseen. Hidden मन्ना किन ख्रीष्टलाई भनेको? किनभने क्राइस्ट अहिले के छ? अनसिन छ, देखेको छैन, राइट? उहाँ देखा परेको छैन। Now Christ is present with God, with the Father, right? यहाँ अहिले चाहिँ परमेश्वर आफ्नो पितासँग प्रेजेन्ट हुनुहुन्छ and is not visible on the earth. अनि अहिले पृथ्वीमा देखिँदैन, right? Therefore he is like hidden manna. त्यही भएर चाहिँ उहाँ अहिले के हुन्छ? हिडन मन्ना हुनुहुन्छ, लुकिएको गुप्तको मन्ना। किन मन्ना ख्रीष्ट हुनुहुन्छ, अनि इन्भिजिबल भएको कारणले गर्दाखेरि के भयो? उहाँ लुकिएको देखियो, राइट? मन्ना त परमेश्वर आफूले म स्वर्गबाट ओर्लिआएको मन्ना मै हो भनेको छ, मन्ना उहाँ हो। हिडन भनेको चाहिँ के हो? परमेश्वर इन्भिजिबल हुनुहुन्छ ख्रीष्ट अहिले, right? But he will be fully revealed when Christ return. अनि जब येशू ख्रीष्ट आउनुहुन्छ त्यति बेला उहाँ रिभिल्ड हुनुहुन्छ। अनि हामीले पाउने जति पनि ब्लेसिङ्सहरू छ, राइट, परमेश्वरले सबै दिनुहुनेछ। ओके, अनि लास्टमा हामी हेर्नेछौँ, It refers to figurative. Okay, यहाँ इट कुरा गरेको छ, म तिमीलाई हिडन मन्ना खानुको लागि दिनेछु भनेको छ। र इटले रेफर चाहिँ के गर्छ त्यो हल्का हामी हेरिराखेको छौँ। ओके, खानु दिएको छु र कि खानु दिनेवाला छु। The it in Revelation, okay, in Revelation chapter 2 verse 17 मा Jesus say he will, okay, give to eat the hidden manna. म तँलाई के भयो, गोप्य हिडन मन्ना म दिनेछु खानको लागि भन्छ। This is not literally eating. खानु चाहिँ साँच्चीकै यो खानु भनेको चाहिँ होइन। इटिङ बाइबलमा धेरैपल्ट मेन्सन गरेको छ, साँच्चीकै खानु भनेको चाहिँ होइन। ओके, बट यो त फिगरेटिभ स्पिचमा, एउटा रूपान्तरण एक्सप्रेसनमा भनेको, फिगरेटिभ एक्सप्रेसनमा लेखेको हो। अनि के छ, इन the Bible it, बाइबलमा हेऱ्यो भने खानु चाहिँ it often means receive, receive गर्नु, ओके, खानु, बिलिभ, विश्वास गर्नु, अर इन्टरनलाइज स्पिरिचुअल ट्रुथ, अनि भित्रबाट चाहिँ स्पिरिचुअल ट्रुथ चाहिँ लिनु भन्ने कुरा छ। नम्बर वानमा it means to receive or believe in Christ.
खानुको अर्थ चाहिँ के छ? रिसिभ गर्नु, परमेश्वरलाई लिनु अनि विश्वास गर्नु येशू ख्रीष्टलाई भन्ने चाहिँ इटको अर्थ। Jesus use this language, यो ल्याङ्ग्वेज युज गर्नुभएको छ Gospel of John chapter 6 verse 53 to 56मा भनेको छ। तपाईँले पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन।
आमेन। त्यति नै। के छ? खायो भने लिटरली यो भनेको खानु, येशू ख्रीष्टको जिउ खानु। र कतिजना पास्टर्स, कतिजना टिचरले प्रिचिङ पनि गर्छ, लर्ड्स र प्रभुको जिउ साँच्चै खाएन जीवन छैन, प्रभु खाएन भने उद्धार गुमाउँछ भन्ने पनि मान्छ। लिटरली यो खानु भनेको परमेश्वरलाई नो भने यसले लिटरली खानु भने यो के हो? फिगर अफ स्पिचमा ब्रदर मेटाफोर युज गरेको छ, राइट? मेटाफोर सबैले थाहा भइसकेको छ चर्चमा। यो मेटाफोर युज गर्छ। Where eating his flesh refers to believing. Eating flesh refers to believing in him. उहाँमाथि विश्वास गर्नु अनि रिसिभ स्पिरिचुअल इटर्नल लाइफ भनेको। अनि के हुन्छ? आत्मिक जीवन, अनन्तको जीवन चाहिँ के गर्नु भनेको? रिसिभ गर्नु भनेको। मलाई जीवन, मलाई खाएनौ भने मलाई विश्वास गरेनौ भने तिमीले अनन्त जीवन पाउने छैनौ। तिमीले अनन्त जीव, स्पिरिचुअल के छ, इटर्नल लाइफ तिमीहरूले पाउने छैनौ भन्नु खोजेको। त्यही भएर चाहिँ इटको अर्थ चाहिँ के हो? रिसिभिङ एन्ड बिलिभिङ पनि हो बाइबलमा। साँच्चीकै खानु भनेको चाहिँ होइन। इटिङ लिटरली मिन्स त्यही साँच्चीकै खानु भनेको होइन, तर के हो? Receiving and believing Lord Jesus Christ भनेको। नम्बर 2 सकेर हामी अर्को हप्ता कुरा गर्नेछौँ ल। नम्बर 2मा it means receiving spiritual nourishment. अनि त्यो खानुको अर्थ चाहिँ के हो? आत्मिक नरिसमेन्टको लागि हो। आत्मिक नरिसमेन्टलाई के भन्छ? पालन पोषण, राम्रोसँग स्वास्थ्य राख्नको लागि भन्छ। रिसिभ के गर्नु? स्पिरिचुअल, आत्मिक नरिसमेन्ट चाहिँ रिसिभ गर्नुलाई भन्छ। अनि बुक अफ जेर्मिया 15को 16मा पढ्नुहोस् त, यर्मिया 15को 16मा।
जब तपाईँको वचन खाएँ, त्यो मैले खाएँ, त्यो मलाई रमावट गरेर हेर्दै खाएँ, आनन्दित थिएँ, पूरा भए, किनकि तपाईँको नाममा म प्रजामा शुद्ध
अलिक स्वर चाहिँ सानो भयो नि। ओके, यहाँ के छ? यर्मियाले भन्छ, your words were found, मैले तपाईँको वचन मैले पाएर I ate them, मैले खाएँ भनेको मतलब वचन चाहिँ यसरी क्वाप्पै खानु भनेको होइन। के गरेको? रिसिभ गरेँ भन्दैछ, राइट? रिसिभ गरेँ, मैले खाएँ, रिसिभ गरेँ, म आनन्दित भएँ त्यहाँदेखि, राइट? त्यो भन्नु खानु भन्दा लिटरली के हो? खानु होइन, the receive his word, right? अनि म तिमीहरूलाई के भन्छ, म हिडन मन्ना दिनेछु भने मतलब स्पिरिचुअल नरिसमेन्ट चाहिँ म दिनेछु, जो म भित्र लुकिएको छ अहिले। The one day we will receive it. One day we will receive definitely if you are overcomer. यदि तपाईँ ओभरकमर हुनुहुन्छ भने जब परमेश्वर जब देखा पर्नुहुन्छ, बादलको सवारीमा आउनुहुन्छ, अनि हरेक ओभरकमरले परमेश्वरभित्र भएको हरेक ब्लेसिङ्सहरू, जुन कुरो अहिले इन्भिजिबल छ, त्यो सबै कुरो के गर्छ? तपाईँ र मैले रिसिभ गर्नेवाला छौँ अनि आनन्दित हुनेछौँ। अनि तपाईँको वचन मैले खाएँ भन्नुको अर्थ चाहिँ वचन निल्नु भनेको होइन, परमेश्वर वचनलाई मैले भित्र लिएर राखेँ र आनन्दित भएँ र शान्ति भएँ भन्ने कुराहरू पाउँछ। त्यही भएर चाहिँ यो इन्टरप्रिटेसनलाई हामी नेक्स्ट विक अझै जानेछौँ, हामीसित समय छैन, ओके।